आइरहेका शब्द शैली प्रस्तुतिहरूलाई हामीले हाम्रो समाजले हाम्रो राज्यले स्वीकार्नु पर्थ्यो।
अनि यसो हुन्छ यो के यो
गीत सङ्गीत साहित्य कला भन्ने कुरो आयो यहाँबाट। अहिले पनि जस्तो आए पनि छोडिदिनुपर्छ, यो त लोकतान्त्रिक बहुल समाज हो, बहुवादी समाज हो, यहाँ त सेन्सर हुनु हुँदैन भन्ने कुरो आयो, बाजेन।
होइन, यसो मैले किताका
के गीत सङ्गीतमा मैले यहाँलाई सोध्न खोजेको के भने नेपाली चलचित्र विकास बोर्ड अहिलेको त्यसको प्रारम्भको संस्थाको उहाँ प्रमुख हुनुहुन्छ र नेपालमा चलचित्र विकास बोर्डको सुरुवातको प्रमुख नै उहाँ नै हो। 2029 28-29 सालतिर बिबिसीबाट फर्केपछि
साई नेपाल चलचित्र संस्थान 28 साल।
28 सालमा बिबिसीबाट फर्केर उहाँले त्यसको जिम्मेवारी लिनुभयो र अहिलेको चलचित्र विकास बोर्ड त्यही संस्था हो। त्यो
होइन, चलचित्र विकास बोर्ड त फरक हो, त्यसको नै अध्यक्ष म थिएँ पहिलो।
पछि स्थापना भएको थियो भने त्यसको पनि अध्यक्ष हुनुहुन्थ्यो, त्यो नियमनकै लागि, चलचित्रको नियमनका लागि। के उहाँले त्यस्तो सेन्सर लाउनै हुँदैन, त्यस्ता गीतहरू आयो भने छोडिदिनुपर्छ, त्यस्ता गीत सङ्गीतहरूलाई राज्यले केही जिम्मेवारी हुँदैन, समाजको जिम्मेवारी हुँदैन, चुनावजीको जस्तो यो बहुलवादी समाज हो भनेर छोडिदिने कुरो भएको थियो थोरै।
होइन,
जस्तो समाजलाई विखण्डित गर्ने किसिमको, अवहेलना फैलिने किसिमको कुराहरू आयो भने प्रतिबन्ध लगाउन पाउँछ होइन, तर नेपालको संविधान अनुसार कानुन अनुसार जाउँ भन्नुभएको छ, अभिव्यक्ति स्वतन्त्रता त दिएको छ नेपालको संविधानले, तर भन्ने एउटा राखेको हुन्छ कि त्यहाँ कानुनमा।
त्यो रोक्नु पर्छ, होइन रोक्नु पर्छ भने त मैले
त्यो तरले के भन्छ भने राष्ट्रिय अखण्डता प्रतिकूल हुने, समाजमा घृणा फैलाउने, अवहेलना फैलाउने, विभाजित गर्ने किसिमका सामग्रीहरू कुनै पनि उत्पादन गर्न अथवा बिक्री गर्न, बोल्न, लेख्न, चित्र, शब्द कुनै मार्फत पनि पाइँदैन भनेको छ।
त्यो पाउँदैन।
यदि त्यसो भने त्यो समाजको विखण्डनै गर्नु अथवा त्यहाँनिर विकृति नै फैलायो, घृणै फैलायो त्यस्ता गीतहरूले भने त प्रतिबन्ध लगाउन पाएन चुनाव सर, होइन र?
होइन, तपाईँले दुईवटा कुरा
चुनाव सरलाई सोधेको अघि उहाँले चाहिँ त्यो खुल्ला छोडिदिनुपर्छ बहुलवादी समाजमा भन्नुभएको थियो, कानुनभन्दा बाहिर त जान पाइँदैन नि होइन, कानुनले त रोकेको छ त।
कानुनभन्दा बाहिर जान पाइँदैन। मलाई एउटा कुरा नि अश्लील
सो नेपाली गीत सङ्गीतलाई सेन्सर गर्नका लागि सेन्सर बोर्ड आवश्यक छैन।
छैन मेरो विचारमा त माफ गर्नु
शीतल कादम्बिनीज्यू, पछिल्लो समयको गीतको भाषा शैली प्रस्तुति अहिले कुरो उठ्यो नि, यहाँलाई ठिक लाग्छ?
मैले
हामी केही रचना स्रष्टाका आजका हाम्रा अतिथिज्यूहरूबाट पनि सुन्छौँ र फ्लोरबाट कुनै जिज्ञासा भए हाम्रा अतिथिहरूसँग त्यो पनि लिन्छौँ। अहिले लोकगीतभन्दा पनि यहाँको एउटा गीत, सुगम गीत नै सुनौँ न शीतल कादम्बिनीको। चितवनमा गोविन्दराज विनोदी हुनुहुन्छ, अग्रज स्रष्टा हुनुहुन्छ, राम्रो सङ्गतकर्मी पनि। अनि सिनर्जी एफएम भन्ने छ त्यहाँ, अचानक शीतल कादम्बिनीको भेट भयो गोविन्दराज विनोदीसँग,
गोविन्दराज विनोदीले सिकाउनु भएको मलाई गजल लेख्न।
सिकाउनु भयो, गुरु पनि मान्नुहुन्छ। र रमाइलो के भयो भने केही समय पछाडि उहाँहरूको सिर्जना जोडी यस्तो जम्यो कि सिनर्जी एफएममा एक बार दोहोरी गजलै चल्यो।
प्रेम विनोद नन्दनज्यू, प्रेम विनोद
ए सरी, प्रेम विनोद नन्दा, प्रेम विनोद गोविन्दराज विनोदी, फेरि उहाँ पनि गुरु नै हो, गुरु नै हो।
त्यसलाई गजलको दोहोरी भन्दा नि हामीले चाहिँ सवाल जवाबको नाम दियौँ।
त्यति बेलादेखि उहाँ गाउनु नै हुन्थ्यो, गजल पनि गाउनु नै हुन्छ, वाचन गर्दाखेरि पनि गाउनु नै हुन्छ, उहाँको विशेषता हो। उहाँलाई धेरै धन्यवाद। मैले चुनावी सरको पनि एउटा गीत सुन्न चाहेँ, मुना मदन हो, एकदम मिठो राष्ट्रवादको गीत।
अब शीतल
म यादव सरको केही बेरमा सुन्छु, रचना केही बेरमा सुनौला। अहिले पनि कुरो उठ्यो लोकगीतको, आधुनिक गीतको, विभिन्न जनरा गीतको जनरा। लोकगीत भनेको सङ्कलन हुन्छ भन्ने सुनिएको हो, पढिएको हो। अहिले त बजारमा छ्यापछ्याप्ती लोकगीत लेखकहरू छन्। लोकगीत लेखिन्छ चुनावी चाहिँ
त्यही त।
हुन्छ कि हुँदैन त्यति हो।
अब कानुनले चाहिँ हुँदैन रहेछ, यो हाम्रो प्रतिनिधि अधिकार ऐन सम्बन्धी कानुनले, तर अहिले चाहिँ
जस्तो वेद छ नि हाम्रो शास्त्र उपनिषदहरू, विशेष वेद, वेद पनि श्रुतिबाट आएको हो भनिन्छ। सुन्दै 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 आएर पछि त त्यसलाई लेख्य रूपमा आयो। लोकगीत पनि श्रुतिबाट हुँदै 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 अहिले लेखनको रूपमा आउन पाउँदैन।
होइन, अब हो, अब
यहाँले सुन्नुभएका बच्चा हुँदाखेरि सुनिरहनुभएका लोकगीतहरू र अहिले पछिल्लो समय आएका लोकगीत भनिएका गीतहरूमा केही फरक पाउनुहुन्छ अथवा यो पनि लोकगीतै हुन्छ जस्तो लाग्छ? श्रृङ्गार त हुन्छ, तर अति श्रृङ्गार हुनु भएन, अश्लील श्रृङ्गार पनि हुनु भएन भन्ने कुरो आयो। त्यही अति श्रृङ्गार र अश्लील श्रृङ्गारको अनि गाली र अफवाहका शब्दहरू आए भनेर अघि हामीले चर्चा गऱ्यौँ, त्यतातिर नजाउँ अहिले, त्यो आउनु हुँदैन भन्ने कुरो पनि आयो र त्यसलाई कुन प्रयोजनका लागि प्रस्तुत गरिन्छ त्यो अनुसार उपयुक्त पनि होला भन्ने कुरो पनि आएको छ। यादव पौडेलज्यूको एउटा रचना सुनाउनुहोस् न।
आउँदैन।
उहाँको रचनालाई तातिराख्नु हामी फ्लोरबाट उहाँहरूलाई कुनै जिज्ञासा भए, उहाँहरूसँग गीतका बारेमा कुनै जिज्ञासा भए हात उठाएर जिज्ञासा राखिदिनु होला अनुरोध गर्दछु। मलाई अब थोरै जिज्ञासा यहीँ थपिहाल्नु, यो रिजेक्ट गरौँ सेन्सर नगरौँ, कस्तो कुरा आयो भने मेरो जिज्ञासा मात्र है, अन्यथा नलिनु होला, जवाब दिनु होला। म नाङ्गे हिँड्न पाउनुपर्छ, तिमीहरू आँखा छोप न, सही छ मेरो?
तिमीले
म नाङ्गे हिँड्न पाउनुपर्छ, तपाईँहरू आँखा छोप्नुहोस्।
नाङ्गे पनि
विरोधमा चाहिँ अराजकता स्वीकार्य हुन्छ सिर्जनामा? यादव सर, यादव सरलाई स्वीकार्य हुन्छ?
होइन, त्यसो
उहाँले नाङ्गे त्यसैले रोकिदिन्छ, त्यसका पनि सीमाहरू छ स्वतन्त्र।
स्वतन्त्रताको पनि सीमा हुन्छ, स्वतन्त्रताको पनि सीमा हुन्छ भन्ने कुरा आयो।
हो सही।
भनिन्छ तपाईँको स्वतन्त्रता अधिकार त्यति मात्र छ जहाँदेखि अर्काको नाक सुरु हुन्छ। अर्काको नाकमा गएर ठोकियो भने त्यहाँ स्वतन्त्रता अधिकार अर्काको भङ्ग भयो, कानुनले त्यही भन्छ। अरू कोही हुनुहुन्छ प्रश्नको लागि? भनेपछि एउटा रेगुलेटरी बडी त चाहियो, त्यो त सेन्सर नै हो नि अवश्य रूपमा, होइन?
त्यो चाहिँ गर्नु पऱ्यो। सेन्सर भन्दा पनि त्यो त्यसलाई चाहिँ त्यो रेगुलाइजेसन त्यसलाई
रेगुलेटरी बडी पनि सेन्सरै हो नि एक किसिमको। आखिर यसलाई क्याटेगोराइज गर्ने, यो चाहिँ हो, यो चाहिँ होइन, यो चाहिँ गरौँ, यो चाहिँ नगरौँ भनेर यादव सरले भन्नुभयो जस्तो यहाँको पनि कुरो त्यही आयो।
हो
आखिर त्यो रेगुलेटरी बडी जसले त्यो गर्छ त्यो त सेन्सर नै हो एक प्रकारको अवश्य रूपमा, होइन?
त्योभन्दा पनि उपभोक्ताको चाहिँ जो
जिज्ञासा डाक्टर
सही है बहिनी,
जनपाल कुमार बस्नेतको सन्दर्भ उठ्दाखेरि उनकै छोरी तरुणी हामीलाई के को दोष, शब्द त यो पनि सही, उनकै छोरी तरुणी हामीलाई के को दोष, कुमार बस्नेत,
कुमार
उनकै छोरी तरुणी हामीलाई के को दोष।
ए होइन होइन, त्यसमा विवाद जस्तो
मैले विवाद गर्न खोजेँ होइन, मैले सम्झाएको मात्रै यहाँलाई यही सन्दर्भमा चलिरहेको थियो, यस्तो पनि थियो कुनै समय भन्न मात्रै खोजे हो।
आमा
हरिविनोद अधिकारी सरले केही सोध्नु खोजिरहनु भएको छ। सो मायाप्रति गर्नु त उमेरले छेक्दैन भन्ने धारणा हो नि, होइन?
होइन, त्यस्तो पनि होइन, तर मैले चाहिँ माया मैले हो साँच्ची भन्नु, म सबैलाई माया गर्ने अनि माया नै लेख्न आउँछ।
मायाप्रति
जस्तै अब मैले एउटा अलिकति राष्ट्र चाहिँ प्रेम।
प्रेम अथवा श्रृङ्गार जीवनको एउटा अभिन्न बाटो पनि हो भन्ने कुरो पनि आयो र त्यसकारण टिप्पणी आउँछ। अर्को रुचिको विषय पनि हो र समय सन्दर्भले पनि त्यो गर्छ भन्ने कुरो आयो। गायक सङ्गीतकार सरोज कोइराला केही जिज्ञासा राख्न चाहनुहुन्छ?
स्वतन्त्रताको हनन गर्दै भनेर आफूले मान्ने, त्यो हामी कसरी चर्चा गर्छौँ?
अश्लीलता र अश्लीलताको सन्दर्भमा बसोस्, प्रेमीले प्रेमिकालाई अँगालो हाल्छ अनि उसको कपाल सुनसुनाउँछ अनि कपालमा चुम्बन पनि गर्छ, त्यो कपाल तपाईँको टाउकोमा, होइन? अनि घर जानुहुन्छ, खाना बनाउनुहुन्छ तपाईँले प्रेमिकाले, खानामा तपाईँको केस परेको हुन्छ अनि तपाईँको प्रेमीले त्यति बेला बजाउँछ तपाईँलाई, त्यही कपाल त हो नि, अघि चुम्बन परेको थियो, खानामा पर्दा चाहिँ किन पिट्नु? सरोजजीले अघि गर्नुभएको अथवा उसकै छोरी उनकै छोरी तरुनी मलाई के को हामीलाई के को दोष, यस्ता कुराहरू चाहिँ त्यो परिवेश त्यो टिपिकल ऊबाट आएका होलान् र स्वीकार्य भयो होला। तर तपाईँले खिपेर मेहनत गरेर म यही लेख्छु भनेर इन्टेन्सनली नियतवश लेख्नुहुन्छ नि, त्यहाँ चाहिँ कानुन लाग्ने भएन याद सर। तिनलाई एक एक वाक्य अथवा एक एक प्याराग्राफमा भन्नु पर्यो भने कसरी भन्नुहुन्छ? ती समस्या समाधानका लागि के गर्नुपर्छ राज्यले, विकास सङ्घले अथवा सङ्गठनले अथवा संस्थाले? तीन पक्षबाट।